अध्यक्ष थारु लेखक संघ के केन्द्रीय अध्यक्ष। हमरा सकभर निर्धारित समयमा ओरैना कोसिस करबी। पर्वतियामा बोलु कि थारूमा बोलु? हजुर, यहाँ चाहिँ नेपाली भाषामा बोल्नुपर्ने स्थिति आयो। उहाँ चौधरी भए पनि पश्चिमको थारू भाषा बुझ्न अलिक कठिन भएको हुनाले म नेपाली भाषा बोल्न, पर्वतीय भाषा बोल्न अनुमति चाहन्छु यहाँहरूसँग। मै प्रश्न गर्न चाहन्छु होमस्टे महासंघ के महासचिव कृष्ण डेमन्डौराजी हैन, खासमा यी होमस्टे कलक का हो छिटिमिटी याकर परिचय बतादिन।
सर्वप्रथम यहाँ यी महोत्सवमा उपस्थित हुइल दर्शक हुक्र, यहाँ चाहिँ उपस्थित हुइल बुद्धिजीवी हुक्र सबको राम राम, अब सबैलाई नमस्कार। र आज आयोजक बालिका हाम्रो चौधरी दिजुले होमस्टे भनेको के हो, होमस्टेको विषयमा छोटकरीमा चाहिँ यसको बारेमा जानकारी गराउनका लागि अनुरोध गर्नुभएको छ। यो होमस्टे भनेको होम भनेको घर, स्टे भनेको बास हो होइन। यसलाई चाहिँ छोटकरीमा चाहिँ नेपालीमा भन्दाखेरि घरबास, थारूमा भन्दाखेरि चाहिँ घरमा बैठ्ना, घरमा बैठ्ना, आफ्नै घरमा आउने पाहुनाहरूलाई चाहिँ निश्चित शुल्क लिएर आफ्नो घरमा बसाल्ने व्यवस्थालाई चाहिँ होमस्टे भनिन्छ। अङ्ग्रेजीमा यो होमस्टे हो र नेपालीमा घरबास, आफ्नै घरमा बसाल्ने पाहुनाहरूलाई भन्न खोजेको हो। र होमस्टे चाहिँ के हो भने यो आफ्नै हामी चाहिँ जसरी आफ्नो घरमा हाम्रा घरका इष्टमिष्टहरू पाहुनाहरूलाई, हाम्रा चाहिँ मामाहरूलाई, हाम्रा भान्जाहरूलाई, हाम्रा छोरीलाई, हाम्रो ज्वाइँलाई चाहिँ घरमा जसरी चाहिँ हामी सेवा सत्कार गरेर हामीले घरमा बास दिन्छौँ, त्यसरी नै आउने चाहिँ विभिन्न देशका विभिन्न जिल्लाका विभिन्न ठाउँबाट आउने पाहुनाहरूलाई निश्चित सेवाको शुल्क लिएर आफ्नै रहनसहन, आफ्नै मौलिक परिवेशमा र आफ्नै समुदायको मौलिक खानपान सहितको सेवा दिएर निश्चित शुल्क लिएर बसोबासको व्यवस्था गर्नुलाई चाहिँ होमस्टे भनिन्छ होइन। यो दुई प्रकारको हुन्छ, एउटा चाहिँ सामुदायिक रूपमा सञ्चालन गर्न सकिन्छ र एउटा निजी रूपमा सञ्चालन गर्न सकिन्छ। सामुदायिक रूपमा चाहिँ कम्तीमा 5वटा घर, एउटा गाउँमा 5वटा घरले चाहिँ मिलेर दर्ता गरेर सञ्चालन गरेको होमस्टेलाई सामुदायिक होमस्टे भनिन्छ भने गाउँमा कुनै एउटा व्यक्तिले एउटा घरमा सञ्चालन गरेकोलाई चाहिँ निजी होमस्टे भनिन्छ। र यो चाहिँ 2067 सालमा नेपालमा यो होमस्टे सञ्चालन कार्यविधि नेपाल सरकारले बनाइसकेपछि नेपालमा होमस्टेको चाहिँ आधिकारिकमा सुरुवात भएको देखिन्छ भने 2054 सालमा चाहिँ स्याङ्जाको सिरुबारीमा यो नेपाल सरकारले अवधारणा ल्याउनुभन्दा पहिले नै सिरुबारीको स्याङ्जामा सुरु भएको देखिन्छ। र बाँकेमा चाहिँ सुरुमा खजुरामा चाहिँ मामा होमस्टे निजी होमस्टे सञ्चालन भएपछि गाबर भ्याली सामुदायिक होमस्टे सामुदायिक रूपमा सञ्चालन भयो र त्यो सञ्चालनको चाहिँ गाबर भ्याली सामुदायिक होमस्टे को व्यवस्थापन समितिको अध्यक्ष छु अहिले म चाहिँ। र नेपालमा अहिले झन्डै 1500 गाउँमा होमस्टेहरू छन् भने 7000 घरहरूमा चाहिँ होमस्टे सञ्चालन भएको छ। हस्,
धन्यवाद मामा। यसमा थोरै केही अझै हजुरको प्रश्न विचार होमस्टेको बारेमा।
धन्यवाद छ सबैजनालाई। राम राम, जय गुरु बाबा। आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ? बहुत बहुत धन्यवाद छ। ल, धेरै कुरा कृष्णजीले भनिसक्नुभयो। होमस्टे भनेको नयाँ लागिरहेछ कसै कसैलाई, कसैलाई पुरानो लागिरहेछ। होमस्टे भनेको घरमै बस्ने हो। पहिला पाहुना आउँदाखेरि हामीले पैसा लिन्थेनौँ, तर होमस्टेको सिस्टमबाट के भयो, पाहुना आउनुहुन्छ, उहाँहरूलाई बसाल्छौँ, खाना खानुहुन्छ, जानुहुन्छ, त्यतिखेर शुल्क लगाउँछौँ। जसरी होटलमा शुल्क तिरिन्छ, खाएपछि, चिया खाएपछि, खाना खाएपछि बसेको बासको तिरिन्छ, त्यसै गरी त्यो सिस्टम नेपालमा सुरुवात भएको छ। कृष्णजीले भन्नुभयो यो खास गरी होमस्टे भन्ने बित्तिकै त्यसमा प्रकृति जोडिन्छ, किन हामी प्रकृति पूजक हौँ धेरै जसो।
थारु समुदाय त अत्यन्त प्रकृति पूजक हो र प्रकृतिसित जोडिएको हो। त्यसो हुनाले प्रकृति जोडिन्छ, संस्कृति जोडिन्छ, यो नजोडिकन होमस्टे हुनै सक्दैन। त्यसो हुनाले होमस्टे भनेको घरबास हो, छोटकरीमा घरमा बसे जस्तै हो। तर पहिला पाहुना आउँदाखेरि निशुल्क बस्थे, जान्थे, बिदा गर्थ्यौँ हामीलाई भने अब सशुल्क बस्ने सिस्टम बनाइयो, जसले व्यावसायीकरण चाहिँ बिस्तारै सुरुवात गर्दैछ। होमस्टे भनेको यही हो छोटकरीमा।
उसो भए होटल र होमस्टेमा के फरक भयो त? होटलमा पनि पैसा तिर्नुपर्छ, होमस्टेमा आएर पनि पैसा तिर्नुपर्छ भने त्यसमा चाहिँ के फरक पाइन्छ?
एउटा कुरा अघि नै मैले फरक के छ भने होटलमा आतिथ्य सत्कार हुँदैन, हामी जान्छौँ, शुल्क तिर्छौँ, बस्छौँ। होमस्टेमा आतिथ्य सत्कार हुन्छ, त्यहाँ फुलको माला लगेर गुच्छा लगिन्छ, टिको लगाइन्छ आफ्नो संस्कृति परम्परा अनुसार, अनि उहाँहरूलाई कोठा देखाइन्छ, बसाइन्छ, आतिथ्यता हुन्छ। दोस्रो कुरो, होटलमा किनेका सामानहरू ल्याएर पकाएर खुवाइन्छ, कस्तो हुन्छ, अर्ग्यानिक हुन्छ कि हुन्न, विषादी कति प्रयोग गरेको हुन्छ, कस्ता कस्ता चिज हुन्छन् थाहा हुँदैन। तर होमस्टेमा के गरिन्छ भने आफ्नै घर गाउँमा उत्पादन भएको, आफ्नै करेसाबारीमा उत्पादन भएको आफ्नै उत्पादनलाई चाहिँ नि त्यहाँ पकाएर पस्किने गरिन्छ। यानि कि अर्ग्यानिक हामीले जे खान्छौँ त्यो कुरा पस्किने गर्छौँ, यो पनि फरक पर्यो। अर्को कुरा के गरिन्छ भने होमस्टेमा आइसकेको चाहिँ नि पाहुनाहरूलाई हामीले पारिवारिक वातावरणमा राख्छौँ। जसरी आफ्नो दाजुभाइ दिदीबहिनी आउनुभयो, ज्वाइँ आउनुभयो, अरू कोही आए, त्यो पारिवारिक वातावरणमा त्यहाँ राखिन्छ र त्यो पारिवारिक वातावरण बन्छ। र होमस्टेमा बस्ने मान्छेलाई पनि कस्तो लाग्छ भने म परिवारको आफ्नै सदस्यको घरमा बसिराखेको छु। होटलमा त्यो हुँदैन, असुरक्षित जस्तो फिल हुन सक्छ, तर होमस्टेमा बस्दाखेरि सुरक्षित महसुस हुन्छ।
भनेपछि घरको परिवारको वातावरणमा खान पाइन्छ।
एकदम एकदम।
हजुर, पुष्परत्न महतोजी यहाँ चाहिँ नवलपरासी कावासोतीबाट हुनुहुन्छ। उहाँ नेचर गाइडको पनि काम गर्नुभएको छ र उहाँहरूको क्षेत्रमा पनि होमस्टे सञ्चालन भइरहेको छ। यहाँ पूर्वतिरको होमस्टेको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
धन्यवाद। सर्वप्रथम त मेरो परिचय सञ्चालिका अथवा सहजकर्ताज्यूले दिइसक्नु भएको छ र सर्वप्रथम म यो सातौँ थारू राष्ट्रिय सम्मेलन साहित्यिक सम्मेलन सफलताको शुभकामना दिन चाहन्छु र आयोजकलाई विशेष धन्यवाद पनि टक्र्याउन चाहन्छु, किनभने एउटा होमस्टेको बारेमा यहाँ आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो। यसको लागि पनि म अत्यन्तै गर्वान्वित पनि छु र आभारी पनि छु र आयोजकलाई धन्यवाद पनि दिन चाहन्छु। र यो होमस्टे भनेको पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो र त्यस विषयमा म धेरै चर्चामा जान चाहँदैन। र होमस्टे खास यो होमस्टेको उद्देश्य के हो त भन्ने कुरामा म थोरै जानकारी दिन चाहन्छु। यो होमस्टे भनेको एउटा फ्यामिलियर वातावरणमा पाहुनाहरूलाई रमाउने आवासको व्यवस्थालाई नै होमस्टे भनिन्छ भने यो त्यसमा हामीले यसमा के छ भने जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय अथवा त्यहाँ आउने पाहुनाहरू बिच अत्यन्त सुमधुर सम्बन्ध कायम गर्ने एउटा अवसर पनि मिल्ने हो। जस्तै विदेशी कल्चर हुन्छ, स्वदेशी कल्चर हुन्छ, अथवा हाम्रै नेपालका पनि कतिपय फरक कल्चरका हामी बसोबासीहरू छौँ, समुदायहरू छौँ र हामीले यो होमस्टेमा आएपछि त्यहाँ एउटै परिवार भएर बस्ने रमाउने खालको वातावरण हुन्छ। र तेस्रो कुरा ठाउँको पहिचान हुन्छ। जस्तै होमस्टे भनेको अथवा जस्तै यो के अरे राप्ती सोनारी भनेको सीमित मान्छेहरूलाई मात्र थाहा होला अथवा नेपालमा बस्ने नेपाली दाजुभाइहरूलाई मात्र थाहा होला। हो, यहाँ एउटा होमस्टे सञ्चालन गर्नुहोस्, यहाँ आफ्ना प्रचार प्रसार गर्नुहोस्, विदेशी पाहुनाहरू आउँछ र यो राप्ती सोनारी भनेको के हो त, कस्तो ठाउँ हो, एउटा ठाउँको चिनारीको पनि यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। र अर्को कुरा यस ठाउँको ऐतिहासिक धार्मिक स्थलहरूको एउटा विकास गर्ने अवसर हुन्छ। किनभने कुनै पनि बाहिरका आगन्तुकहरू यो ठाउँमा के को लागि आउँछन् त? मात्र बास बस्नको लागि त आउँदैनन्। अघि पनि पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, यो ठाउँमा अथवा होमस्टेमा आउनुको मूल उद्देश्य के हो त? यो ठाउँमा जस्तै मठ मन्दिरहरू होलान्, कोही धार्मिक पर्यटकहरू होलान्, मठ मन्दिरको विकास गर्नुहोस्, कोही नेचर सम्बन्धी जिज्ञासा लिएर आउन सक्छन्, उहाँहरूलाई जस्तै प्राकृतिक वनहरू, वन्य जन्तुहरूको वासस्थानको विकास गर्नुहोस्, वन्यजन्तुहरूको संरक्षण गर्नुहोस्, यसमा विकास हुन्छ। र यी कुराहरूमा विकास गर्न एउटा प्रेरणा अथवा प्रेरित गर्छ यो होमस्टे सञ्चालनले। भने अर्को छ, जस्तै अघि पनि पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो कि यहाँको समुदायको एउटा सांस्कृतिक झाँकीहरू हुन्छ र पाहुनाहरूलाई दिनभरि हामीले यो ठाउँमा घुमाएर अथवा अवलोकन गराएर हामीले उहाँहरूलाई बेलुकाको मनोरञ्जनमा हामीले यहाँको छुट्टै लोकल अथवा लोकल संस्कृतिहरू प्रदर्शनी गऱ्यौँ भने त्यो लोकल संस्कृति प्रदर्शनीको लागि पनि एउटा हाम्रो यो सांस्कृतिक विकास जगेर्नाको अवसर मिल्छ।
हजुर
यी सबै कुराले होमस्टे राख्नुको मूल उद्देश्य यो हो। भने अर्को होमस्टे सञ्चालन गर्नुपर्ने अथवा सञ्चालन गर्दा के के कठिनाइहरू हुन्छन् त, यसको विषयमा पनि।
हजुर, धेरै धन्यवाद। उहाँले चाहिँ होमस्टेको बारेमा धेरै कुराहरू भन्नुभयो। त्यसो भए अघि प्रकृति पूजक पनि हुन् थारूहरू भनेर भन्नुभयो, संस्कृति संस्कारसँग धनी समुदाय पनि हो, तर यो होमस्टेमा संस्कृति प्रवर्धन भइरहेको छ कि छैन त? कि त्यो संस्कृति चाहिँ दुरुपयोग भइराखेको छ? कि त्यो हाम्रो समुदायको जवान जहानी, जवान छोरीहरू, महिलाहरूले खालि त्यो नाचगानमा मात्रै सहभागी हुने हो त? होमस्टेमा महिलाहरूको भूमिका के हुन सक्छ कृष्णजी?
हजुर, म यस विषयमा थोरै जानकारी गराउन चाहन्छु। वास्तवमा हामी चाहिँ हिजोको दिनमा हाम्रो जस्तो परम्परागत हाम्रा चाहिँ खानपानहरू, हाम्रा चाहिँ मौलिक संस्कृतिहरू हिजोको दिनमा हेर्ने हो भने अहिलेभन्दा 50 वर्ष अगाडिको अवस्था हेर्ने हो भने सम्पूर्ण हाम्रा चाहिँ थारू कम्युनिटीका जति पनि संस्कार संस्कृतिहरू छन् ती संस्कृतिहरू झन्डै अहिले चाहिँ कतिपय लोप हुन लागेको अवस्था हामीले देख्न पाउँछौँ। हामी चाहिँ जस्तो थारू चाहिँ हुनका लागि कतिपय चाहिँ हाम्रा नभई नहुने चिजहरू छन्, हाम्रो पूजापाठहरू छ, हाम्रा भाषाहरू छन्, हाम्रा खानपान छन्, होइन? ती चिजहरूलाई बिस्तारै बिस्तारै चाहिँ अहिले पछिल्लो समय यो विभिन्न अन्य समुदायको प्रभावका कारणले पनि यो लोप हुँदै र अन्य कल्चरहरू हामीले चाहिँ अनुसरण गर्दै आएको देखिन्छ। तर जहाँ चाहिँ अहिले यो जुन समुदायले होमस्टे सञ्चालन गरेको छ त्यो होमस्टे सञ्चालन भएकै कारणले गर्दाखेरि हाम्रा चाहिँ संस्कृतिहरू पुनरुत्थान हुन थालेका छन्। हाम्रा लोप हुन लागेका हाम्रा खानेकुराहरू, हाम्रा चाहिँ मौलिक खानाका परिकारहरू फेरि जीवित हुँदैछन्। र यो किन चाहिँ अहिले चाहिँ यो नेपालमा जस्तो तराई क्षेत्रमा भएका धेरैजसो यो होमस्टेहरू थारु समुदायको छ र ती थारु समुदायका चाहिँ होमस्टेहरू सञ्चालन भइसकेपछि हाम्रा लोप हुँदै गएका हामीले चाहिँ चोलिया सिलाउनका लागि चाहिँ हामीले हाम्रो बजैहरू, हाम्रो आमाहरूसँग चाहिँ सहयोग लिनु पर्थ्यो एउटा समय। तर हजुर हामा चोलिया सेक्ला, हामा दाई हो, हामा बुद्धि होकन के सहयोग लिए पर। तर अब होमस्टे बनल पाछ, होमस्टेमा चाहिँ यी हामा वेशभूषा, हामा गहना, हामा खाने खानपान के विषयवस्तु जस्ता ढिक्री हुइल, घोङ्गी हुइल, गेक्टा हुइल, यी चाहिँ व्यावसायीकरण हुइता। ओ होमस्टेको कारणले चाहिँ हामा आय आर्जन हुई भिरल पाछ। गाउँमा चाहिँ हामा संस्कृति नै व्यवसायसँग जोडेर सेकिल बा। ओ चाहिँ यी प्रवर्धन के काम चाहिँ होमस्टे मार्फत हुइती देख गिल बा। ओ अब हेर्न हकल से जस्तो हाम्रो त पहिला माघ मन और कौन काकठ विभिन्न समयमा हामा नाचगान फ्रीमा देखाइ, तर आजकल पौनन चाहिँ हाम्रो नाचगान देखाएको उनसे पैसा कमाइना एक ठो माध्यम बनल बा। हो हामा जुन यो गरगहना हुइल, हामा वेशभूषा बा, यी चिज चाहिँ हामा लोभ हुइती गइल रह। वो हामा चाहिँ यो दिदी बाबु के घल्ना धेर सामान जम्मा हाम्रो गिल्टिक भार से साथ खन ओरा सेक्ली हो कि नहीं? गिल्टिक भारले साथ खन धलोट के चाँदी के यहाँ बाला नठ्या सक्को चिज चाहिँ बज्या लैगिल। ऊ अवस्था आइल पाछ आब फे दोष ऊ जत्रा फे हामा गर गहना बा ऊ आफे दोष हाम्रो लिहे भिरगिल बाती, ओ बनाइ भिरगिल बाती। ओ हामा ठाउँ ठाउँमा न हेर्न आएको से लेहेङ्गा चोलिया गोन्ने आजकल दोकान हेर सेक जाए, दोकान सुरु कैसेकल दिदी बाबु उग्र हामा थारू दिदी बाबु उग्र सिलाइ कटाइ सिक्खन लेहेङ्गा सिएना एक ठो व्यावसायिक सुरु कैसेकल। ओस्तक हामा यहाँ धेर चाहिँ हामा काकी उग्र दाइ उग्रबाट उहाँ हुकन के ग्वारे मन एक ठो उचा बुट्टा बनाइल बाटिन का कठ होइन आजकल ट्याटु कठ ऊ गोद्ना काम रत्ने ऊ ट्याटु आजकल ट्याटु कठ आजकल के मने ट्याटु चाहिँ ऊ लौराव फे लगैथ, तर हामा लवो युवा पुस्ता हुक्र थारुन के ट्याटु प्रयोग करल नि हुइत आजकल। अब वो अभियान में फे जाइ पर्ना बा। होमस्टे के माध्यम से हाम्रो थारुन के परम्परागत संस्कृति है जगेर्ना करना। वो यी होमस्टे चाहिँ एक ठो ओपन युनिभर्सिटी कथी हाम्रो वो कलक खुला विश्वविद्यालय होमस्टेमा अहिले कलसे थारुन के घरमा होमस्टे बा कलसे उहाँ थारुन के चाहिँ होमस्टेमा अहिले से सक्कु थारुन के संस्कृति, थारुन के परम्परा, थारुन के खानपान, ढिक्री कसिक बनाइथ, अन्डिक झ्वार कसिक बनाइथ, गेक्टा कसिक कहर्थ, घोङ्गी चोची कसिक फोर्थ, ओ कसिक खैथ, सक्कु सिखाइ मिले, सक्कु चाहिँ अनुभव कर मिलत नै। ओ सँगसँग थारुन के हाम्रो अस्तिम की काजे पुस्थी, अतवारी काजे पुस्थी नै। थारू हुकन के परम्परा संस्कृति ओ जुन हाम्रो 365 दिनमा हामा चाल चलन रहन सहन हामा गीत बाँस सक्कु चिज के और समुदाय हुकन पढाइ सेक्ना एक ठो थलो को रूपमा पढाइ सेक्ना एक ठो ठाउँ के रूपमा चाहिँ होमस्टे विकास हुइल बा।
एकर मतलब होमस्टे चाहिँ थारू संस्कार संस्कृति होइन प्रवर्धन करती बा।
हजुर, थारू संस्कार संस्कृति के प्रवर्धन वो संस्कृति मार्फत संस्कृति चाहिँ एक ठो व्यवसायकरण करती पैसा कमाइना माध्यम के रूपमा फेरि लैगिल बा। ओ यी चाहिँ संस्कृति हन चाहिँ लव पुस्ता हुकन हामा दिदी बाबु हुकन चाहिँ पुरान पुर्खन्या हुक्र चाहिँ मन्द्रा बजाइ सिखाइ त लौरा लौरे लौरे लौर्या हामा दिदी बाबु हुक्र चाहिँ गीत बाज सिखत। त यी पुस्ता हस्तान्तरण के काम में फे होमस्टे एक ठो बहुत महत्वपूर्ण माध्यम के रूपमा चाहिँ स्थापित हुइल बा। हजुर,
धन्यवाद मामा। अब यदि ओसिन हो कलसे अब होमस्टे त बहुत ठाउँमा खुल्स्याकल बा, ढ्यार ठाउँमा बा होमस्टे, जस्तो बर्दियाको डल्लामा बा, रमुवापुरमा बा, लगायत यहाँ बाँके के अस्त अस्त अरू जिल्लामा फेरि ढ्यार ठाउँमा बा। तर होमस्टे के चाहिँ एकदम भारी समस्या चाहिँ कहाँ होइसकी त काजे ऊ होमस्टे चाहिँ आगा आगा आइ निस्याएको छ त काजे ऊ होमस्टे चाहिँ हेरैती जैती भए त काहीँ व्यवसायीकरण हुइ निस्याकल हो कि व्यवहारिक हुइ निस्याकल हो, का हो समस्या?
होमस्टे सञ्चालनमा कुनै पनि समस्या छैन मलाई लागेको है, मात्रै सोचको कुरा छ। अब मलाई के लाग्छ भने यही गाउँमा यहाँ जहाँ थारू समुदाय तपाईँहरू बस्नुहुन्छ एउटै जातिको, यहीँ पनि सञ्चालन गर्न सक्नुहुन्छ। कुनै नयाँ कुराको थप घट चाहिँ गर्नु पर्दैन। घर त्यही छ, हाम्रो रहनसहन त्यही छ, हामीले पकाउने तरिका त्यही छ, हामीले बिहान उठेदेखि साँझसम्म गर्ने क्रियाकलाप त्यही छ। नयाँ केही थप्नै पर्दैन, नयाँ केही गर्नै पर्दैन। त्यसको हुनाले होमस्टेमा कुनै च्यालेन्ज छैन। तर होमस्टेलाई अझै अब पाहुनाहरूको सङ्ख्या बढ्दै गयो भने त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ च्यालेन्ज हुन सक्छ। एउटा कुरा मलाई के लागेको भने सिस्टर, धेरैजनाले कुरा सुनिरहनु भएको छ होला, यहाँहरू एकचोटि कोलपुरदेखि करिब करिब हामीलाई 2 किलोमिटर भन्दा टाढा जानु पर्दैन, गाबर भ्याली होमस्टेमा आउनुहोस् एकचोटि।
सुन्दै हुनुहुन्छ?
6 किलोमिटर करिब पर्छ होला। गाबर भ्याली होमस्टेमा आउनुहोस् एकचोटि र त्यहाँ आएर प्रत्यक्ष हेर्नुहोस् होमस्टेले कसरी चाहिँ नि त्यो व्यावसायिकरण गर्दै गएको छ, संस्कृतिको संरक्षण कसरी गर्दै गएको छ, प्रकृतिको संरक्षण कसरी गर्दै गएको छ र पैसा कसरी कमाएको छ, सहरको पैसालाई गाउँमा कसरी पुर्यायो। किन गाउँमा पनि त रोजगारी चाहियो, राज्य सरकारले सबैलाई रोजगारी दिन सक्दैन, तर हामीले आफै होमस्टेको माध्यमबाट रोजगारी सिर्जना गरेर घरका मान्छेहरूलाई आम्दानीको स्रोत चाहिँ नि बनाउन सकेका छौँ। यसमा एउटै कुरो अघि नै कृष्णजीले भनेको कुरामा म थप गर्न के चाहन्छु भने, अहिले हाम्रो एउटा च्यालेन्ज अघि नै कुरा गर्दा गर्दै आएको थियो, हाम्रो एउटा चुनौती के भएको छ भने हामी पश्चिमी संस्कृतिबाट प्रभावित हुँदै गएका छौँ। हाम्रा सिनेमाहरू, हाम्रा युट्युबमा चल्ने सिनेमाहरू, हाम्रा फिल्म हलमा चल्ने सिनेमाहरू वा हाम्रा संसारका माध्यमहरू, यो सबैमा पश्चिमी कुराहरू वा बाह्य कुराहरू प्रभावित बढी प्रसारण भइरहेका हुनाले हाम्रो कुरा चाहिँ हराउँदै गएको छ। त्यो हाम्रो कुरा हराउनु भनेको हाम्रो अस्तित्व हराउनु हो, हाम्रो आफ्नोपन हराउनु हो। भोलि हामीले खोज्नुपर्ने हुन्छ कहाँ थियौँ, हाम्रो भाषा कहाँ थियो। थारू भाषाको कुरो गऱ्यो भने हाम्रो थारू भाषाको लिपि खोइ, थारू भाषाले थारू मानिसहरूले प्रयोग गर्ने वेशभूषा खोइ, उनीहरूले खाने कुरा पकाउने कुरा खोइ। अहिले पनि हेर्नुहुन्छ भने एउटा चुनौतीको रूपमा रहेको छ। मान्छेहरूले बिस्तारै बिस्तारै आफ्ना कुरा बिर्सिँदै हराउँदै अर्काको कुराबाट प्रभावित हुँदै गएको हुनाले होमस्टेले चाहिँ के गरेको छ भने यी कुराहरूलाई जोगाउँ है, यसलाई व्यावसायिक बनाऊ है, अब यसलाई चाहिँ नयाँ पुस्तामा बिस्तारै लानको लागि, नयाँ पुस्ताको बिचमा लानको लागि व्यावसायिकरण गरिएन, दुई चार पैसा आएन भने नयाँ पुस्ता प्रभावित हुँदैन। दुई चार पैसा आम्दानी भयो भने मात्रै नयाँ पुस्ता त्यता लाग्छ, नत्र सित्तैमा किन लाग्छ? किनभने यो 21औं शताब्दी पुँजीवादी दुनियाँ हो, पुँजी केन्द्रित भएको हुनाले अब हाम्रो संस्कृतिलाई देखाएर यो छ है, यो हेरे बापा तिमीले। मैले एकचोटि यहाँहरूलाई भनौँ उदाहरण, म पशुपतिनाथ गएको बेला तिनवटा लट्टे जोगीहरू, यत्रा यत्रा लट्टा खरानी दसेका लट्टा जोगीहरूको फोटो खिच्न थालेको, तिनीहरूले फोटो खिच्न दिएनन् मलाई। Don't take photo, don't take photo, अङ्ग्लिसमा कुरा गरे। म दङ्ग परेँ, साधु सन्त छ, जोगी छ, उसले इङ्ग्लिसमा भन्छ don't take photo. मैले भने भाइ, उसले भन्यो पैसा दे मलाई, 200 रुपियाँ, एउटा फोटो खिचेको 200 रुपियाँ दिन्छस् भने मात्र फोटो खिच्न दिन्छु भन्यो। भनेपछि उसको फोटो खिच्दाखेरि, उसको वेशभूषाको फोटो खिच्दाखेरि उसले 200 माग्यो भने हाम्रो संस्कृति त करोडौँ रुपियाँको छ, पैसामा तुलनै गर्न नसकिने छ हाम्रो वेशभूषा, हाम्रो नाच, हाम्रो गान, हाम्रो परम्पराहरू। त्यसो हुनाले त्यसलाई हामीले विदेशी स्वदेशीको बिचमा देखाएर स्रोत पैसा लिएर अझै त्यसलाई चाहिँ परिमार्जित गर्दै प्रवर्धन गर्दै लिएर जाने कुरा चाहिँ होमस्टे हो। त्यसो हुनाले होमस्टेलाई धेरै च्यालेन्ज होइन, संस्कृतिसित जोडिएको कुरा चाहिँ अलिक चुनौतीपूर्ण छ, किनकि हामीले बिर्सिँदै गयौँ पुरानो परम्परा, हाम्रो पहिचान हराउँदै गएका छौँ। त्यसो हुनाले होमस्टेले चाहिँ यो पहिचान राख्ने काममा सघाउँछ। चुनौती पनि यही नै छ हाम्रो।
बहुत गजब कुरा। नवलपरासीले कस्तो खालको कठिनाइ भोग्दैछ छोटो रूपमा, सानो।
यो होमस्टे सञ्चालनमा आइपर्ने कठिनाइहरू के के हुन सक्छन् भने खास भन्ने हो भने त यो ज्ञानको कमी नहुनु नै हो एक नम्बर कुरा। अब अर्को तालिमको अभाव भएर होला यो होमस्टे सञ्चालन गर्न कठिनाइ पर्ने। र तेस्रो नम्बरमा सरकारी नियम कानुनको अज्ञानताको कारणले हुन सक्छ यो होमस्टे सञ्चालन कसरी गर्ने अथवा त्यो होमस्टे सञ्चालन गर्दा होमस्टेका नर्म्सहरू के के हुन्, सरकारी स्तरमा हामीले के के पर्मिसनहरू लिनुपर्छ, यी सबै कुराहरूको अज्ञानताको कमीले होला। त्यस्तै अर्को कुरा होमस्टे सञ्चालन गर्ने ठाउँको छनौट गर्न नसकेर पनि होमस्टे सञ्चालनमा कठिनाइ आउन सक्छ। र अर्को कुरा होमस्टेमा आउने पाहुनाहरूको मनोभावना बुझ्न पनि नसकेर होमस्टे सञ्चालन गर्न कठिनाइ पर्न सक्छ। त्यस्तै अर्को प्रसारको कमीले पनि होमस्टे सञ्चालनमा कठिनाई आउन सक्छ।
हजुर
र त्यस्तै म दुई चारवटा कुरा अझै भन्छु यसमा कठिनाइका कुराहरूमा। त्यस्तै सरसफाइका कुराहरू पनि हुन सक्छ। सरसफाइमा कमी भएपछि पनि त्यहाँ आउने पाहुनाहरू दोबारा आउन सक्दैनन् अथवा जति राम्रो भनौँ न घरमा जति राम्रो स्वागत गर्न सके त्यति नै पाहुनाले प्रचार गरिदिने हो। हामी फलानु ठाउँ गयौँ, यति राम्रो सेवा सत्कार भयो, यति राम्रो खाना भयो, यति सरसफाइ छ भनेर उहाँहरूले नै प्रचार प्रसार गर्ने हो। त्यसो भएर सरसफाइ गर्न पनि अति नै जरुरी छ। त्यो सरसफाइ नहुनुको कारणले पनि होमस्टे सञ्चालन गर्न कठिनाइ भएको हुनसक्छ। त्यस्तै आवश्यक पर्ने जनशक्तिको कमीले पनि होमस्टे सञ्चालन गर्न कठिनाइ हुनसक्छ। भन्नाले यो कुरा कसरी इङ्गित गरेको हो भने मैले जस्तै होमस्टे त सञ्चालन गऱ्यौँ, हाम्रा कुक छैन, हामीसँग त्यो बाहिर घुमाउने नेचर गाइड छैन, अब ती कुराहरूले हामीलाई प्रभावित पार्न सक्छ र यी कुराहरू होमस्टे सञ्चालनमा विशेष कठिनाइको बुँदाहरू यी नै हुन् जस्तो मलाई लाग्छ।
हजुर, यहाँ चाहिँ कुकको कुरा पनि गर्नुभयो। यदि होमस्टेमा हामीले बाहिरबाट तालिम प्राप्त गरेका कुकहरू यहाँ होमस्टेमा ल्याएर रैथाने खाना बनाउन लगायौँ भने त्यो चाहिँ व्यावसायिकरण हुन्छ कि होमस्टेमा बसेको आफ्नै घरको माहौलमा खान लागेको खाना पाउन सक्छ कि सक्दैन? त्यस्तो के हुन सक्छ? म यता के अरे उहाँ के अरे यो महासङ्घको यो एसोसिएसन महासङ्घको महासचिवजी हुनुहुन्छ।
हजुर, मैले थोरै उहाँकोमा जोडेँ। उहाँले भन्नुभएको चाहिँ
अर्को कुरा चाहिँ उहाँले जोड्नु भएको कुरा चाहिँ तालिमको अभावले पनि भनिराख्नु भएको छ। तपाईँ चाहिँ स्वयं आफै यो महासङ्घ होमस्टे महासङ्घको महासचिव नै हुनुहुन्छ। यो ठाउँ ठाउँमा गएर तालिमको कतिको प्रभावकारिता भइरहेछ, तालिम दिइराख्नु भएको छ कि छैन होइन, जस्तो उहाँको कठिनाइको कुराहरू यहाँले कसरी लिनु भएको छ?
धन्यवाद छ। अब हाम्रो उहाँ सरले भन्नुभएको चाहिँ, हाम्रो पुष्परत्न सरले भन्नुभएको कुक भन्न खोज्नु भएको चाहिँ उहाँले चाहिँ बाहिरको जस्तो कुक ल्याएर चाहिँ होमस्टेमा राख्ने भन्न खोज्नु भएको होइन कि उहाँले चाहिँ जस्तो हामीले जुन घरमा चाहिँ सञ्चालन गर्दैछ होइन, सञ्चालन गर्ने घरमा चाहिँ कमसेकम खाना बनाउने मान्छे हुनु पर्यो भन्न खोज्नु भएको हो। र त्यो कुक या खाना बनाउने मान्छे चाहिँ जुन समुदायले होमस्टे सञ्चालन गरेको छ त्यो समुदायको आफ्नो मौलिक परिवेश अनुसारको खाना बनाउन सक्ने क्षमता हुनु पर्यो भन्न खोज्नु भएको, न कि चाहिँ यो बर्गर पिज्जा बनाउने खालको बाहिरको चाहिँ कुक ल्याउनु पर्छ भन्नुभएको होइन। र त्यो सँगसँगै चाहिँ जस्तो हाम्रा होमस्टेहरूमा धेरै प्रकारका गतिविधिहरू छन् होइन, जस्तो कि मैले अघि भने यो खुला विश्वविद्यालय हो जहाँ चाहिँ हामी अध्ययन गर्न सक्छौँ, जहाँ अवलोकन गर्न सक्छौँ, जहाँ चाहिँ मनोरञ्जन गर्न सक्छौँ, जहाँ बास बस्न सक्छौँ, जहाँ चाहिँ हामी मौलिक परिवेश अनुसारका हाम्रो हामा पुर्खन्या खालके खानपिन, हामा पुर्खन्या खालके नाच, हामा चाहिँ रहन सहनमा चाहिँ उहाँको रात बैठाइसक्थे, उहाँको चाहिँ हामा संस्कृति देखाइसक्थे, हामा चाहिँ पूजापाठ, हामा चाहिँ संस्कृति अन्तर्गत पर्न धेर भाषा वेशभूषा सबको चिजके अवलोकन कराइसक्ना एक ठो थलो के रूपमा हुइल से यी होमस्टेमा आइल पाहुना हुकन चाहिँ हाम्रो उहाँ हुकन चाहिँ हामा बारेमा जानकारी करिना सिफे हुई परल। पहिला त हाम्रो होमस्टे सञ्चालन करती बाटी कल से अपन बारेमा जानकारी पाइ परल, जानकारी हुई परल नै, हामा संस्कृति बारेमा जानकारी हुई परल। यहाँ चाहिँ कालसी यहाँ नाच दिदी बाबु र नाच त दाजु भैया र के हरेक नाच के स्टेप स्टेपमा चाहिँ थारुन के नाच के अर्थ बा, हरेक स्टेपमा चाहिँ ऊ सांकेतिक हिसाबले नाच बेर मंगरा बाजा बेर मंगरा के चाहिँ ऊ विभिन्न पहियामा फे ढेर प्रकार के अर्थ बा, नाचमा फे अर्थ बा नै। वस्तख चाहिँ हामा भाषा के हिसाब से हेर्न आएको चाहिँ हाम्रो चाहिँ तराईमा बैठ्न थारू हुकन के धेर प्रकार के भाषा बा। यहाँ फे जस्ता हाम्रो राप्ती पारी हेर्बिकल से देसाउरी समुदाय के आफ्नै आपन खालके भाषा बातिन, बङ्गा समुदाय के आफ्नै आपन खालके भाषा बातिन, वहाँ से कि वो लमाई के चाहिँ थारू समुदाय के आपन खालके भाषा बा, आपन खालके खानपिन बा। वो चिज हन चाहिँ पहिला हाम्रो चाहिँ होमस्टे सञ्चालन गर्न युवा हुकन के युवा हुक ऊ घर के मनैन चाहिँ जानकारी हुई परल क खाजल हो नै।
जस्तै हाम्रो तालिम के विषयमा चाहिँ हाम्रो चाहिँ होमस्टे सञ्चालन करकला चाहिँ हामा आपन मौलिक परम्परागत चाहिँ खानपान वेशभूषा रहन सहनमा आधारित बसाई खवाई के व्यवस्थापन गर्न चाहिँ कन्सेप्ट हो, यो अवधारणा हो। तर जस्तै यी सञ्चालन करकला चाहिँ सरकार से बनल नियम के विषयमा जानकारी पाएकला चाहिँ कुछ एक दिन के दुई दिन के चाहिँ ओरिएन्टेसन तालिम के आवश्यक परत। अब चाहिँ मैं तमन पहिले सुरुमै कहिसक्नु, नेपालमा 7000 घरमा होमस्टे सञ्चालन हुइल बा। ओ धेर ठाउँमा चाहिँ अनि भर्खर भर्खर सुरु हुइल ठाउँमा तालिम के आवश्यकता फेब्बा। तर फेर का हो एकदम सहज तरिकाले ये डिग्री पास करल मनैया फे सञ्चालन कर सेक्ना, ओ पहर पनि करल मनैया फे यी होमस्टे सञ्चालन कर सेक्दिना। सक्को मनै चाहिँ होमस्टे सञ्चालन कर सेक्ना खालके या कानुन बा। एकदम सहज तरिकाले सक्को लिरोसी से हाम्रो होमस्टे सञ्चालन कर सेक्ना चाहिँ यहाँको कन्सेप्ट यहाँको कानुन बनल बा। ओ हामा चाहिँ हाम्रो होमस्टे सञ्चालन करबेर जौन हाम्रो चाहिँ सदाभर कर्ती आइल बेलसती आइल सदाभर हाम्रो चाहिँ जस्तो माघमा मघौटा नाच नच्थी, अनि खानामा चाहिँ हाम्रो विभिन्न खालके खानपिन खैथी, दसैँमा आपन खालके संस्कृति बा, अष्टमीमा आपन खालके संस्कृति बा। वो पौना नि आइल से फे होमस्टे नि बन्ल से फे हाम्रो यी संस्कृति त अवलम्बन करल बाती हो। चाहिँ यी यह संस्कृति हैन चाहिँ पाहुना होकन देखैना वो अपन मौलिक परिवेश अनुसार के खानपान करिना जुन अवधारणा बा यी चाहिँ एकदमै सहज बा। ओ यीले चाहिँ समुदायमा आर्थिक समृद्धि, समुदायमा एक थोक व्यक्ति के नि होकन समुदाय हन चाहिँ आर्थिक समृद्धिमा ज्वार सेक जाए होमस्टे के माध्यम से। ओ होमस्टे सञ्चालन करल घर के लिए यहाँमा चाहिँ लाभान्वित निवित होमस्टे सञ्चालन करल घरक मनैया के पैसा नि कमाइत कि वो गाउँ भरिक मनै चाहिँ कुनै न कुनै हिसाब से ज्वार सेक जाए। कौनो चाहिँ सांस्कृतिक समूहमा से पैसा कमाइ सकल, क्यों नेचर गाइड होखन पैसा कमाइ सकल, क्यों मुर्गी पालखन पैसा कमाइ सकल, क्यों साग सब्जी उत्पादन कैख पैसा कमाइ सकल, क्यों दुधजन्य पदार्थ बेचखन पैसा कमाइ सकल। यी हिसाब से गाउँभरिक मनै ज्वार सेक जाए। मैं एक वर्षमा 1500 केजी लसुन के चटनी खुवाउँथेँ परबाटिन, बुझ्थी हजुर? 1500 केजी 15 क्विन्टल लसुन के चटनी बनाइथु मैं। कहाँ बेर लु 1500 केजी के लसुन खुवाइ बेर ढिक्री कटरा चाहिँ खाइल हुई, आलु कटरा खाइल हुई, वहाँ से रोटी कटरा चाहिँ खाइल हुई, जारक झ्वार कटरा पियल हुई, हो कि नहीं? और चाहिँ यी चाहिँ समुदायमा चाहिँ सक्कु समुदाय होकन पैसा कमाइना एक ठो चाहिँ आर्थिक समृद्धि करना माध्यम के रूपमा फेरि लिए सेक जाए। वो संस्कृति प्रवर्धन फे हुई, वो ये प्रकृति फे यीमा जोर्जिना हुइलो से संस्कृति प्रकृति ओ समुदायमा आर्थिक समृद्धि के माध्यम के रूपमा होमस्टे लिए सेक जाए। वो सहज तरिकाले फेरि सञ्चालन कर सेक्जिना एक ठो व्यवसाय फे हुइलो से यहाँ ओकरा फे यी विषयमा चाहिँ जानकारी लिएकला कुछ आवश्यक परिकल से हमन चाहिँ सम्पर्क कर सकबी। हस्।
ओसिन कलसे अब होमस्टे मार्फत महिला होगन कसैको स्वरोजगार बनाइसक्दै?
होमस्टे मार्फत महिला होकन स्वरोजगार के नहीं, वहाँ होकन चाहिँ यी क्या कठ जस्तो नेतृत्व विकास करना एक ठो फोरम के रूपमा माध्यम के रूपमा फेरि ये आगा आयल बा। जस्तो पहिला चाहिँ जस्तो हामा गाउँ के हामा चाहिँ होमस्टे सञ्चालन करल घर दिदी बाबु हुक्र ब्वाल निजन्ना ब्वाल बेर डरैना नै वहाँ से कि हिसाब किताब करना खानपिन बनिना विषयमा ओतरा क्षमता ओतरा चाहिँ अनुभव निरलिन। तर होमस्टेले चाहिँ हामा थारू दिदी बाबु हुकन चाहिँ प्रत्यक्ष रूपमा उहाँ हुकन नेतृत्व के विकास हुइल बा। ओ जम्मा चाहिँ जस्तो ए होमस्टेमा से चाहिँ उहाँको आय आर्जन करना हुइल, होमस्टेमा से आयल आम्दानी के चिज जम्मा हिसाब किताब लेखा जोखा उहाँको निर्णय के क्षमता बढल बा। ऊ हिसाब से चाहिँ होमस्टे नेतृत्व करना एक ठो माध्यम के रूपमा फेरि स्थापित हुइल बा।
धन्यवाद। आप यी फ्लोर ओपन कर चाहतो। ये यहाँ कन्ठे कुछ होमस्टे कुछ प्रश्न बा कलसे अपने हुक्र कर स्याकती। कुछ प्रश्न बा अपने कन्ठे होमस्टे का बारेमा विषयमा आखुर जानकारी लिए चाहती, कुछ प्रश्न बा वहाँ कन्ठे? हजुर, अब एक जे मै बोलम के कलर ला उ कंवर गिलबाट आई त हाम्रो उहाँ नफे पाला देवी अपन मन के बात धरकला। अस्तका होमस्टे का बारेमा यदि अब यी राप्ती सोनारी गाउँपालिकामा होमस्टे सञ्चालन हुइल रहत कलसे अस्त मेरके कार्यक्रम यी मेरके कार्यक्रम अब होमस्टे एकदम ध्यान प्रवर्धन होइने रह असी मेरके देख मन्ने रह। यदि यहाँ होक रहे ओसिन सोच बनैला बाटी कलसे होमस्टे सञ्चालन के महासचिव यही हमारा थे बाट उहाँ सम्पर्क कर स्याकती उहाँ होकन चाहिँ उहाँ चाहिँ सम्पर्क कैके अपने होकर थे आगे बढो स्याकती याकर विषयमा दान चाहिँ और जानकारी करा देख लाख मैं अनुरोध गर्छु।
धन्यवाद दिदी। आप दिन थे ओरैती बा ओर से हाम्रो एकदम छोटकरीमा यहाँ सबको जन धन्यवाद बा। हामा बात चाहिँ ध्यान दिख सुन्देली। कालुक दिनमा चाहिँ यहाँ फे होमस्टे के बारेमा थप जानकारी चाहिँ कलसे कोहलपुर के लघु गाबर भ्याली कना ठाउँ बा, वहाँ चाहिँ होमस्टे सञ्चालन हुल बा। वहाँ चाहिँ यहाँ ओकरा आखन सरसल्लाह लिए सकथी या मै फोन फे कर सकथी। वो कुछ यहाँ चाहिँ होमस्टे बनाइना आवश्यक बा कलसे निःशुल्क रूपमा चाहिँ म यहाँ के गाउँमा आख परामर्श कर सकम। अत्र गति सबको जनमै धन्यवाद दिन चाहती।
मामालाई सानो सानो कुरा अन्तिममा यो होमस्टेमा चाहिँ कतिवटा कोठा राख्न पाउने नपाउने भन्ने पनि छ। त्योभन्दा पनि यो सिलप्याक दारू बेच्ने र घरमा बनेको भन्दा पनि बाहिर सिलप्याक भएको बेच्दाखेरि चाहिँ होटल र होमस्टेको अलिकति समस्या गुज्रेको छ कि भन्ने चाहिँ थोरै छोटो।
ठिक छ, यो महत्त्वपूर्ण कुरा छ। के छ भने होमस्टे भन्ने बित्तिकै हामीले रैथाने कुराहरू त्यहाँ स्थानीय उत्पादनलाई बेच्ने हो। बाहिरबाट ल्याएर बेच्न थाल्यौँ भने त्यसको अवधारणा नै फरक हुन्छ।
मैले त त्यसो देख्छु नि त, फेरि बाहिरबाट देखिन्छ।
तर कहिलेकाहीँ के हुन्छ भने यस्तो खाले डिमान्ड आउन सक्छ, माग आउँछ त्यहाँ आउने पाहुनाहरूको कि म यो लोकल अब कहिले पनि नखाएको मान्छेलाई उसलाई गाह्रो हुने कतिपय ठाउँमा मैले देखाएको छु। त्यस कारणले उसले फरक माग गर्न सक्छ। तर प्राथमिकता के हो भने प्राथमिकता भनेको स्थानीय उत्पादन नै हो। प्राथमिकता स्थानीय उत्पादन हो। त्यो स्थानीय उत्पादनले बजारमा पैसा पर लाँदैन, त्यो घरैमा ल्याउँछ। अब बोतलको लिएर आउनु थाल्यौँ भने थोरै कमिसन त्यसमा आउने हो, अरू सबै बाहिर जान्छ पैसा। त्यस कारणले स्थानीय रूपमै स्थानीय उत्पादनले पैसा पाओस् भन्ने हो, प्राथमिकता चाहिँ स्थानीयलाई नै हो। कहिलेकाहीँ त्यो हुन्छ। अर्को कुरा चाहिँ होमस्टेको रुममा चाहिँ हामी 4वटा कोठासम्म 8वटा बेडसम्म बनाउन सक्छौँ हाम्रो कार्यविधिले भनेअनुसार, किनभने हामी नेपाल सरकारको नियमअनुसार जानुपर्ने हुन्छ। त्यो कार्यविधि बनाएको छ, त्यो कार्यविधिभित्र रहेन भने होमस्टे रहन सक्दैन। त्यस कारणले हामीले 4वटा कोठामा 8 जनासम्म बसाल्न सक्छौँ।
धन्यवाद। अन्तमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। कावासोतीबाट पनि यहाँ उपस्थित हुनुभयो। यहाँले अन्तिममा दुई लाइन केही आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ?
धन्यवाद। मैले सुरुमै पनि यो आयोजक ज्यूहरूलाई विशेष धन्यवाद टक्राइसकेँ र अन्तमा मैले के भन्न चाहन्छु भने हामीले होमस्टे सञ्चालन गर्दा थुप्रै कुराहरूको ध्यान दिनुपर्छ। जस्तै यहाँ मैले टिपेका कुराहरू धेरै राख्न पाइने अवसर मिलेन, किनभने समयको पाबन्दीको कारणले छोड्न पर्ने भयो। जस्तै यो होमस्टे सञ्चालन गर्दाखेरि हामीले के के कुराहरूमा ध्यान दिनु जरुरी छ भन्ने कुरा मैले राख्नै पाइनँ, मैले त्यो कुरा पनि राखेँ। हुन्छ, कुनै दिन पुनः मौका मिलेमा र आफूले जानेका कुराहरू यसरी सेयर गर्ने अवसर पाएको खण्डमा म अवश्य पनि यहाँहरूको माझ राख्ने नै छु। र एउटा कुरा के जानकारी गर्न चाहन्छु भने यहाँ म त अलिकता पूर्वतिरको मान्छे, हाम्रो त्यहाँ गण्डकी प्रदेश को नवलपुर जिल्लामा मात्र थारूहरूको बस्ती छ र त्यो थारूहरूको बस्ती नितान्त चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको छ र हाम्रो समीप एकदम पवित्र नारायणी नदी कलकल बगिरहेको छ र त्यसको काखमा हामी मध्यवर्ती क्षेत्रभित्र बसोबास गर्ने आम थारु समुदायहरू छौँ र त्यो छेउछाउ हेर्नुहुन्छ भने सबै होटल, ठुला होटलदेखि लिएर स्टार लेभलका होटलहरूदेखि लिएर होमस्टेहरू थुप्रै खुलेका छन् र यहाँहरू पनि आफ्नो ठाउँको विकासमा आफै लाग्नुहोस्। तपाईँहरूको पनि असम्भव कुनै पनि कुराहरू छैन। र एउटा कुरा के जानकारी गराउन चाहन्छु भने यहाँ बर्दियामा बर्दिया राष्ट्रिय निकुञ्जमा टाइगर टप्सको शाखा खुलेको छ। त्यहाँ काम गर्ने एकजना राजन चौधरी हुनुहुन्छ। उहाँ सम्भवतः अहिले त्यो टाइगर टप्स छोडेर आफ्नै व्यवसाय सञ्चालन गरिरहनु भएको छ। उहाँ यो होटल सम्बन्धी ज्ञान, होमस्टे सम्बन्धी ज्ञान, नेचर सम्बन्धी ज्ञानको विशेष विज्ञता हुनुहुन्छ। यहाँहरूले आवश्यकता पर्दा उहाँहरूलाई ल्याएर यी सबै कुराहरूको, मैले अघि ट्रेनिङका कुराहरू भने, ती सबै कुराहरूको ट्रेनिङ लिन सक्नुहुन्छ भन्ने जानकारीका साथ पुनः यहाँहरूले मेरो कुरा सुनिदिनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दुई लाइन म पनि बोल्छु भन्नुभएको छ मामाले।
म हुन्छ दुई कुरा, म थोरै कुरा भन्न खोजेको। यदि तपाईँहरू, मैले उहाँले भनेको कुरामा थप के गर्न चाहन्छु भने, हामी समृद्ध छौँ, सबै कुराले हामीसित हामी पूर्ण छौँ, मलाई लाग्छ अपूर्ण केही पनि छैन, केही टेक्निकल प्राविधिक ज्ञान मात्रै नभएको। त्यसो भने यदि तपाईँहरूले होमस्टे सञ्चालन गर्ने सोच बनाउनु भएको छ, आफ्नो आम्दानीको अहिलेको आम्दानीभन्दा वृद्धि गर्न चाहनुहुन्छ भने तपाईँहरूले सोच बनाउनुहोस् आफ्नो ठाउँमा, त्यसको लागि हामी तयार छौँ। मैले शिक्षा तथा अनुसन्धान विभाग हेर्छु, तपाईँलाई क्लियर कुरा गरेको, त्यहाँ सम्भाव्यता अध्ययन गर्छौँ, आवश्यक छ कि छैन, आवश्यक छ भने के कुरा, त्यो पनि हामी प्राविधिक रूपले निःशुल्क सहयोग गर्छौँ। त्यो धेरै गाह्रो विषय पनि होइन। तपाईँ आम्दानी अहिले भन्नुहुन्छ भने गाभरमा जिरो केही पनि थिएन जतिखेर मैले यसको प्रवर्धन गर्ने जिरो सुरुवात गर्दाखेरि, म सुरुमा जब गाभर जान्थेँ जिरोबाट स्टार्ट गरेँ, त्यसको प्रवर्धन गर्ने काममा म लागेको। अहिले गाभरमा एउटा घरको एभरेजको आम्दानी, कृष्णकै घरको जोड्दाखेरि एभरेजको आम्दानी भन्नाले बिजनेस एक दिनको 1 लाखसम्मको बिजनेस भएको छ, त्यो चान्चुने कुरा होइन। 1 लाखमा तपाईँ मार्जिन राख्नुहोस्, त्यसमा 35% राख्नुभयो भने कति आम्दानी भयो भन्नुहोस् त? 35,000 भयो। 35,000 भनेको चान्चुने होइन, एभरेजमा रिसर्च गर्दाखेरि त्यो फेला पारेको हामीले। त्यसो हुनाले त्यो लेभलको नहोला आम्दानी, तर गर्न सकिन्छ भन्ने कुरा एउटा मोडल हो गाभर। त्यसो हुनाले यहाँले सुरुवात गर्न चाहनुहुन्छ भने हामी तयार छौँ। तपाईँहरूको आम्दानी बढोस्, तपाईँहरूको छोराछोरी खुसी रहन्, तपाईँहरूको घरमा इन्कम बढोस्, खुसियाली आओस्, हामी त्यो चाहन्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरू तिनैजना वक्ताहरूलाई। यदि अब हामी अर्को वर्ष के सुन्न पाऊँ भने राप्ती सोनारीमा पनि, राप्ती सोनारी गाउँपालिकामा यो क्षेत्रमा पनि होमस्टे सञ्चालन भएको छ है भनेर यो कार्यक्रमको ठुलो उपलब्धि हुनेछ।
म्याडम, एउटा कुरा तपाईँ, मैले नेपाल सरकारको नीति के छ भने एउटा पालिका एउटा होमस्टे, कम्युनिटी होमस्टे, त्यो पनि चाहिँ तपाईँको 10वटा राख्न सक्नुहुन्छ, 15वटा राख्न सक्नुहुन्छ। एउटा पालिका एउटा होमस्टे भन्ने पोलिसी भएको हुनाले यदि होमस्टे सुरुवात गर्नुभयो भने त्यो होमस्टेको प्रवर्धन गर्नको निम्ति नेपाल सरकारले नै बजेट हालिदिन्छ। टन्टै छैन, बाटो पिच छैन भने बाटो बनाउनु पर्ने हुन्छ, त्यहाँ चर्पीको राम्रो सुविधा छैन भनौँ न, स्वास्थ्य तथा वातावरणको लागि सुविधा छैन भने त्यो पनि नेपाल सरकारले गर्नुपर्छ, स्थानीयले पनि बजेट छुट्याउनु पर्छ, प्रदेशले त छुट्याएको हुन्छ। त्यसो भने चिन्तैको विषय केही पनि छैन त्यो पोलिसीभित्र परे हुनाले। धन्यवाद।
भनेपछि बडो दमदारका साथ अब चाहिँ यो सोनारी राप्ती सोनारी गाउँपालिका सिधनवामा चाहिँ होमस्टे सञ्चालन हुने पक्का कुरा भयो।